होला।
हजुर,
यसमा बिस होला।
सानो सर्प त विषालु सर्पमा सानै जन्म जाँदै विषालु हुन्छ, तर यो अविषालु हो, तर टोक्न चाहिँ धेरै टोक्छ यसले।
विषालु हो यो।
जाँदैछ है। यो सर्प चाहिँ यस्तो प्याटर्न खालको छ। यो सर्प चाहिँ आफ्नै वातावरणमा गइसक्यो। ल, यो सर्प चाहिँ गइसक्यो, यहाँनिर छ है, गइसक्यो चाहिँ। ल ल, सर्प चाहिँ तल गइसकेको छ। ल, यसकै वातावरण छोडिसक्यो है यसलाई चाहिँ।
यो उचाल्छु है, तपाईँ गर्नु, म उचाल्छु। त्यही थियो, त्यही
चिया डल्लो भएर बसिहाल्यो।
छ।
चिया खान नपाएर हो कि?
ए
चिया खान नपाएर पहिला।
चपक्क समाएको ल छोरा।
यत्रो
कत्रो रहेछ नि सर्प।
होइन, अस्ति
ठुलै भन्छ त फेरि। अहिले त ढुङ्ग्रो जस्तो देखाएको थियो त मैले त।
पालेको त हो
आतेर हेर्दा नि म
तर हजुर, यसले टोक्न चाहिँ तर टोक्छ, विषालु चाहिँ विषालु हुँदैन, अविषालु सर्प हो यो।
होइन, त्यहाँभित्रै गएर
विशाल हो यो। विशाल हो यो।
विषालु होइन, अविषालु हो यो। टोक्न चाहिँ एकदम खतरा टोक्छ, तर सर्प अविषालु भन्ने चाहिँ हुँदैन, सर्प सबै विषालु नै हुन्छ।
हजुर,
किनभने अविषालु सर्प पनि भाइरस हुन्छ
विशाल हुन्छ
ए भाइले समाज छोडेर
क्या,
भाइरस।
हेर मेरो छोरा त।
टोक्दाखेरि अब त्यसमा रेबिज भाइरस अथवा अन्य विभिन्न प्रकारको चाहिँ भाइरसहरू हुन्छ।
खान्छ खाइसक्ने हो प्याक गरेर।
त्यही भएर कुनै पनि अविषालु सर्पले टोक्दाखेरि चाहिँ हामीलाई यो अविषालु सर्प टोक्यो केही हुँदैन भनेर हस्पिटल चाहिँ अनिवार्य जानै पर्छ क्या, डक्टरको परामर्श लिनै पर्छ जुनसुकै सर्प टोक्दाखेरि। यसको नाम चाहिँ ब्यान्डेड कुकुरी इङ्ग्लिसमा है, नेपालीमा चाहिँ टाटे टाटे छिर्किने,
ल ल, यसलाई बाँधेर पालेर ठुलो बनाउनु पर्छ होला।
अब यो तपाईँ के गर्नुहुन्छ यसलाई?
यसलाई छोडिदिने,
नखाने होइन,
हालिदिनुहुन्छ
छोड्ने,
नखाने।
जङ्गलमा ल्याएर?
जङ्गलमा छोड्ने।
अघि नै चिया बनाएर पायो भने जान्ने।
म त
म चाहिँ ठुलै होला भनेर कि,
होइन, म त
त्यही त मलाई यत्रै देखायो ल।
म चाहिँ ठुलै होला भनेर
निकाले त झन् ठुलो देखेर त मलाई सातो पर्चाइदिएर ल पाइतो जम्मै ढोका
म सिरिन्जले खेल्दा भने सानो होला। यो पालबाट छिरेछ कि यसको, यो पालबाट छिरे यता हुन्छ नि त,
फेरि कताबाट छिराएर त्यो पाल्छ, त्यसबाट छिरेको।
अनि जम्मै ढोका थुनेर हिँडिहाल्यो।
यहाँनिर हुन्छ।
म भने यहाँ हाम्रो छोरीको हुन
ल ल, ठुलो यत्रो ठुलो भन्दा
कस्तो भित्र त पानी जस्तो छ त यार।
हामीले चाहिँ फाइनली कमन वुल्फ स्नेक चाहिँ रेस्क्यु गरिसक्यौँ, समाएर लाँदैछौँ।
अस्ति थियो कि ऊ त्यहाँ ठुलो त यत्रै थियो।
एउटा पलाठी दियो त बिटा,
प्लास्टिक।
पलाठी कस्तो पलाठी दिएको त यार।
यसमा बिस छिर्सक्यो होला।
हजुर,
यसमा बिस छिर्सक्यो होला।
सानो सर्प त विषालु सर्पमा सानै जन्म जाँदै विषालु हुन्छ, तर यो अविषालु हो, तर टोक्न चाहिँ धेरै टोक्छ यसले।
विषालु हो यो।
त्यही भएर चाहिँ यो चाहिँ कमन वुल्फ स्नेक हो है, त्यहाँ भिडियो रेकर्ड गर्ने। यो चाहिँ कमन वुल्फ स्नेक हो। यसको चाहिँ शरीरको भाग प्याटर्न चाहिँ यस्तो हुन्छ है, नजिक ल्याएर शरीरको प्याटर्न चाहिँ यस्तो हुन्छ है। यसको चाहिँ कमन वुल्फ स्नेक पनि भन्छ यसलाई। त्यो बिर्सेँ हेर्दाखेरि यस्तो ब्यान्डेड, यस्तो ढाडको पछिल्लो भागमा यस्तो भाग हुन्छ, यसलाई मान्छेले ब्यान्डेड वुल्फ स्नेक पनि भन्छ। यस्तो खालको छ है यो सर्प चाहिँ। तर यो सर्प अविषालु हो, तर यो सर्पले चाहिँ हामीलाई अब हानिकारक चाहिँ केही गर्दैन, तैपनि यसलाई छोड्नुपर्छ यसको अनुकूलित वातावरणमा। त्यही भएर चाहिँ आज यो सर्पलाई चाहिँ रेस्क्यु गरेर चाहिँ ल्याएर यहाँ छोड्दैछौँ जङ्गलमा, देख्न सक्नुहुन्छ। यो सर्पले चाहिँ खाने भनेको चाहिँ घरतिर यसो किराहरू अनि त्यसपछि छिप्कलीहरू खान्छ है। यो सर्पले चाहिँ प्रायः घरतिर आउँछ यो सर्प चाहिँ। टोक्न चाहिँ टोक्छ, तर यो पुरै अविषालु हो। तर अविषालु भनेर चाहिँ तपाईँहरू समात्ने कोसिस नगर्नु होला। सर्पले चाहिँ यदि डसिहाल्यो भने, यदि कुनै पनि जीवजन्तुले चाहिँ डसिहाल्यो भने सर्पमा चाहिँ अब विभिन्न थरीको ब्याक्टेरियाहरू हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू अब सर्पले टोक्यो भने, अविषालु सर्पले टोक्यो भने सकेसम्म तपाईँहरू चाहिँ हस्पिटल जाँदा राम्रो हुन्छ है, डक्टरको परामर्श लिनुपर्छ। त्यसैले चाहिँ यो सर्पलाई रिलिज गर्दैछौँ। यो सर्प चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ, यता मेरो फेसमा आउने यस्तो हुन्छ है यो सर्प चाहिँ। ल यस्तो खालको छ है यो सर्प चाहिँ। ल, यसलाई चाहिँ रिलिज गरिदिइसक्यो होइन, यो चाहिँ कोही जाँदैछ है। यो सर्प चाहिँ यस्तो प्याटर्न खालको छ। यो सर्प चाहिँ आफ्नै वातावरणमा गइसक्यो। ल, यो सर्प चाहिँ गइसक्यो, यहाँनिर छ है।
सकेसम्म कुनै पनि जीव जन्तुलाई चाहिँ हामीले मार्ने कोसिस नगरौँ, किनभने यिनीहरूको पनि बाँच्ने अधिकार छ यो पृथ्वीमा। त्यसैले यिनीहरूलाई बचाउँ हामी तपाईँ हामी सबै मिलेर। यदि तपाईँहरू नुवाकोटदेखि हुनुहुन्छ भने यो मुनि दिएको नम्बरमा चाहिँ सम्पर्क गरेर तपाईँहरूको घरमा चाहिँ सर्प पस्यो भने उद्धार गर्नको लागि बोलाउन सक्नुहुन्छ। यदि च्यानल मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन पर्यो भने। धन्यवाद, thank you.